कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु। यो मुद्दामा गलत भएको छ। यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको। डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दसी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन।
होइन, व्यक्तिको नाम नलिनु। पोखराको मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो।
हजुर हजुर हजुर।
दोस्रो कुरा हदम्यादको कुरा उठ्यो। तेस्रो कुरा भागी जाने र दसी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिबो बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या
वकिललाई नै दर्शकबिन यहाँनिर सुरक्षा छैन दर्शकबिन।
चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा।
अब यहाँबाट धरोटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि
अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो। उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो। र त्यस पछाडि जायरवाला र चाहिँ का तर्फबाट
यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन दिनेश त्रिपाठी जसले चाहिँ रवि लामिछानेको विपक्षमा वकालत गरेका थिए, उसलाई चाहिँ यहाँ रवि लामिछानेका समर्थकहरूले लथाटिरहेका छन् दर्शकबिन। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ हामी।
सम्बन्धित ठाउँमा गएर रवि कति अन्यायमा परेको छ, रविको लागि के भइरहेछ, को भ्रष्टाचारी छ, कसले कति ठगिरहेछ।
माननीयज्यू नमस्कार।
बोल्ने बेला भएको छैन।
दिपक दाइ नमस्कार। कस्तो भइरह
के छ दिपक दाइ?
के छ माननीयज्यू, फैसला के होला भन्ने छ?
बोल्ने बेला भएको छैन।
अब आज त थुन्सेक बहस सकिसक्यो भन्ने छ।
अहिले आएर बोल्ने हो। सक्यो अहिलेलाई।
हजुर हजुर, के छ आजै फैसला आउने?
1.5 घन्टा लाग्छ। आदेश आउन 1-1.5 घन्टा लाग्छ। एक घन्टा कुट्नु न।
हस् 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 दाजु हस्।
आदेश यता हो बाटो।
होइन यतैबाट हो, यतैबाट हो।
कतातिर जान निस्किने साथीहरू यो चाहिँ हाल ल म।
होइन दुवै तर्फका कानुन व्यवसायीहरूको बहस सिद्धियो र अब आदेश आउँदैछ केही समय पछाडि।
हजुर,
श्रीमानले इजलास खाली गरिदिनुहोस्, अब हामी आदेश तयार गर्छौँ भन्नुभएको छ।
के आउँछ भन्ने अपेक्षामा हुनुहुन्छ तपाईँहरू त बिहानैदेखि भित्रै हुनुहुन्छ।
होइन, आदेश कस्तो आउला भन्ने प्रश्न नगर्नुहोस्, बरु इजलासमा चाहिँ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहस पैरवी भयो।
त्यही त इजलासभित्र। हजुर
बहस पैरवीको क्रममा चाहिँ सुरुवातदेखि नै हाम्रो चाहिँ सुरुवात गर्दाखेरि वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, सुरज बस्नेत, सुरेन्द्र थापा, म लगायतका केही कानुन व्यवसायीहरूले इजलास समक्ष उपस्थित भएर बहस पैरवी गर्ने काम भयो।
हजुर हजुर हजुर
त्यसमा पोखराको मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो।
हजुर हजुर हजुर
दोस्रो कुरा हदम्यादको कुरा उठ्यो। तेस्रो कुरा भागी जाने र दसी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिबो बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि इजलास समक्ष पस्किने काम भयो। र नेपाल सरकारका तर्फबाट 3जना चाहिँ सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि।
हजुर
र जवाफ दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो।
हजुर
उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो। र त्यस पछाडि जाहेरवाला र चाहिँ का तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दसी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानन अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
होइन, व्यक्तिको नाम नलिनु, त्यो त्यतातर्फ भन्दा पनि
के हो त्यो, हो कि होइन भन्ने कुरा चाहिँ भनिदिनु न।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो हो।
हजुर हजुर हजुर
त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन।
हजुर,
अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छुट्याउनु भयो र उहाँले भन्नुभयो, कागजका प्रमाणहरू धेरै पेस भए श्रीमान, कागजका नजिरहरू धेरै पेस भए, तर जिउँदो नजिर म यहीँ छु, यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो। र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पऱ्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो।
कि त्यो प्रमाण कस्तो हो, के प्रमाण रहेछ त्यो कान्तिपुरमा पनि न्युज आयो
त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो एकातर्फ।
तल गरौँ न दाइ अलिकति यसलाई।
अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिलमा।
भनेको आफ्नो सफ्टवेयर आफूले जे लेख्दा नि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, त्यस्तै हो आशंका।
त्यसो भएकाले तिनै विषयहरू उठान भएका आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा।
कसले तपाईँले? अब यहाँबाट धरोटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि प्रहरीले नै बुटवलसम्म लाने भन्ने पनि हल्लाहरू सुन्नमा आउँछ।
अब के गर्छ त्यो चाहिँ त्यो
के हुन्छ त्यो परिवारलाई बुझाउने खालको व्यवस्था हुन सक्छ सक्दैन, के हुन्छ तपाईँहरूको दलिल के रह्यो
बुझा होइन, त्यो केही हामीहरूको भनाइरहँदैन। अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ उहाँलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छेनाफानो हुने अवस्था छ त्यसो भए
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्,
ल
आशा कि यो भरोसै गर्नुपर्ने?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है। अब चाहिँ बाँकी।
यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन, दिनेश त्रिपाठी जसले चाहिँ रवि लामिछानेको विपक्षमा वकालत गरेका थिएन, उसलाई चाहिँ यहाँ रवि लामिछानेका समर्थकहरूले लखेटिरहेका छन् दर्शकबिन। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। हामी दर्शकबिन यति बेला तपाईँ देख्न सक्नुहुन्छ।
लामिछाने विरुद्ध उहाँले केही नराम्रो कुरा बोल्दा साथ उहाँले युवाहरू तातिएर उहाँलाई यहाँ हेर्न सक्नुहुन्छ दर्शक पक्कै पनि। ओ my God, यो हामी जिल्ला अदालत बाहिरको माहौल देखेका छौँ दर्शकबिन। यहाँको माहौल हेर्न सक्नुहुन्छ, यहाँ हातपातदेखि लिएर ठेलाठेलदेखि लिएर गइरहेको छ दर्शकबिन। यहाँ युवाहरू हातपातदेखि लिएर अरू गरिरहेका छन् दर्शकबिन। हेर्न सक्नुहुन्छ हजुरले पक्कै पनि यो हामी काठमाडौँ जिल्ला अदालत बाहिरको माहौल हो।
वकिललाई नै दर्शकबिन यहाँनिर सुरक्षा छैन दर्शकबिन।
उहाँको खास रविको नि आज फैसला हुने दिन छ, अनि त्यो पनि भयो।
हजुर,
एउटा चाहिँ नि मेरो छोरीको व्यक्तिगत हाम्रो आफ्नो कामले आएको थिएँ।
के छ त अब रबि लामिछानेको आज फैसला आउने भनेर भनिएको छ, के पाउनु भएको?
अनि मैले के भन्छु भने रबि लामिछाने निर्दोष मान्छे हो होइन, उसलाई दोषी छ भनेर उनीहरूले कति प्रमाणहरू जुटाउनु खोज्दा पनि जुटाउन सकिरहेको छैन र ऊ निर्दोष छ भनेपछि अनि ठाउँ ठाउँमा रविलाई दुःख दिने काम किन हुन्छ होइन?
क्यामेरामै हेरेर
रविलाई दुःख दिने च्याठी अब च्याठी नहुँदैन।
अब
अब रविलाई दुःख दिने काम किन भइरहेछ होइन?
हजुर,
यो खेल कसरी भइरहेछ, कोबाट भइरहेछ, यो कुरा हजुर हामी जनताहरू, हामीभन्दा पनि, हामी महिलाभन्दा पनि युवा जोसिलाहरू जाग्नु जरुरी छ। हामीले यस्तो अब ठाउँ ठाउँमा मिडिया राखेर जनता जुटाएर भ्युज बढाएर खाने बाटो कमाउने बाटो नै सबैले गर्नुहुन्न कोही कोही, तर त्यो गरेर केही फाइदा छैन। सम्बन्धित ठाउँमा गएर रबि कति अन्यायमा परेको छ, रविको लागि के भइरहेछ, को भ्रष्टाचारी छ, कसले कति ठगिरहेछ, त्यसले कति हाम्रो देशलाई दखल दिइरहेछ, हामी बेरोजगार युवाहरू रोजगारको लागि कति मौलान पस्नु परेको छ, हो कि होइन? कति डब्बाका डब्बा लास आएको छ काठमाडौँमा, हो कि होइन? श्रीमती होलान्, छोराछोरी होलान्, बाबुआमा होलान्, कति रोयो होलान्, त्यस्तो दुःख दुखी गरिबहरू, असहायहरू, बाढी पीडितहरू, अनि यस्ता मान्छेहरूको लागि रबि लामिछाने जस्तो एउटा जनता र देशको लागि केही गर्छु भनेर उसले अमेरिकाको कार्ड त्यागेर नेपालमा आइसकेपछि उसलाई पटक पटक के अरे यो विदेशी दलाल हो भनेर किन भनिन्छ? या चाहिँ रबि नचाहेकै हो, जनताले नरुचाएकै हो भने ऊ हाम्रो नेपालमा बस्ने टिक्ने अधिकारै छैन। जनतालाई देशको लागि, देशलाई सेवा गर्ने, देश बनाउने, जनता बनाउने उसको अधिकारै छैन भने उसलाई यहाँबाट निकाल्न पर्यो त्यसो भएदेखि, नत्र रबि लामिछानेलाई नत्र विरोध किन गरिन्छ, किन ठाउँ ठाउँमा दुःख दिने काम भइरहेछ त, हो कि होइन भन्नुहोस् त?
रवि लामिछाने।
ऊ यदि नेपालमा टिक्नै पाउँदैन, यो नेपालको नागरिकै होइन भने उसलाई उसको कहाँ हो जहाँ हो त्यहीँ पठाउन पर्यो, जेलबाट निकाल्न पर्यो, सही सलामत, सही सलामत, सही सलामत उसलाई जेलबाट निकालेर टिकट काटेर आफ्नो ठाउँ पठाइदिन पर्यो, कि चाहिँ उसलाई निकालेर देश गराउन दिन पर्यो। जसले देश बनाउँछु, जनताको लागि केही गर्छु भन्ने मान्छेलाई नै जेलमा राखेर उसलाई दुःख दिएर जनताहरू उसैको अपेक्षामा छन्, बुढाबुढी वृद्धहरू सबै उसैको इन्तजारमा छन्। रबि कति बेला निस्कन्छ, कति बेला हामीले उधार पाइएला, कति बेला हामीले रोजगार पाइएला, सबै कुरामा रविको इन्तजारमा छन्। भनेपछि उसलाई लगेर पटक पटक किन जेलमा हालिन्छ, किन निकालिँदैन, यो छानबिन हुनपर्छ। र एक नम्बरमा केपी ओली भ्रष्टाचारीलाई जेलमा कोच्ने कि बोरामा हालेर थानकोटबाट गुल्टाइदिने, अनि शेरबहादुर देउपा अनि प्रचण्ड त्यस्तै लगायत अरू पनि भ्रष्टाचारीहरू होलान् नेपालमा छन्, हो ती सबैको कारबाही हुनपर्छ। र सम्पत्ति छानबिन रविको मात्रै होइन, सबै भ्रष्टाचारहरूको हुनपर्छ। आजभन्दा पचासौँ वर्षदेखि उनीहरूले हामी जनताहरूको सम्पत्ति लुटेर देश बेचेर उनीहरूले सम्पत्ति लुकाएर कहाँ राखेछन्, कहाँ पठाएछन्, के के गरेछन्, हो त्यसको छानबिन हुनपर्छ। यो कुराको छानबिन हुन जरुरी छ। र रबि चाहिँ जसरी पनि आज हुनपर्छ, भएन भने हजुरहरू सबै भित्र जानुहोस्, फैसला हुनपर्छ जसरी पनि, आज नभए भोलि, भोलि नभए पर्सि, जसरी पनि रबि त्यो ठाउँबाट निस्किनु हुनुपर्छ। र यदि निस्केन, आज फैसला भएन भने हजुरहरू त्यही ठाउँमा गएर हजुरहरू कराउनुपर्छ, हजुरहरू त्यहाँ गएर सम्बन्धित ठाउँमा गएर कराउनुपर्छ, जुलुस निकाल्नुपर्छ। आज 2-4 दिन 8-10 दिन भयो जुलुस थियो, शान्त भएछ आजकल।
किन भएछ?
हेर्नु,
अब म बोल्न सक्दिनँ, म जान्न उनीहरू हजुरहरू सबै हाँस्नुभयो।
दुधको दुध पानीको पानी छुट्याउनु
अब
तपाईँ यता आउनु न, तपाईँ आउनु त, अलि अगाडि आउनु त, अलि अझै अगाडि आउनु।
पर्यो भन्नु, दुधको दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। यदि देशमा साँच्चीकै यस्तो सर्वप्रथम त एउटा कुरा भन्छु, म पेसागत हिसाबले म एउटा शिक्षण पेसामा आबद्ध व्यक्ति हुँ।
हुन पर्यो।
म कुनै पार्टी समर्थक, म यो समर्थक भन्ने म कसैको अन्धभक्त पनि होइन। र अर्को कुरा, जसले राम्रो काम गर्छ, जो देशको लागि चाहिँ आवश्यक छ त्यस्ता व्यक्तिहरूको चाहिँ नि सपोर्टमा चाहिँ नि हामी अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो मेरो सोच चाहिँ है। समग्रमा हेर्दाखेरि चाहिँ नि रविमाथि जुन यो पटक पटक चाहिँ नि रविलाई जुन लालछना लगाइएको छ, जुन अहिले सहकारी ठगीको आरोपमा उनलाई अहिले यहाँ जिल्ला अदालत यता बबरमन ल्याइएको छ। आज हामी म लगायत यहाँ धेरैजना चाहिँ रविको सुनवाईको लागि कस्तो फैसला आउँछ त भन्ने त्यो इन्तजारमा सबै जनताहरू चाहिँ आउनुभएको छ होइन। मलाई लाग्छ उहाँले चाहिँ न्याय पाउनुपर्छ। यदि न्याय मरेको छैन भने होइन, विधिको शासन, न्याय मरेको छैन होइन, यो देशको छ भने रविले चाहिँ नि न्याय पाउनुपर्छ। यदि नै साँच्चीकै रविले ठगी नै गरेको रहेछ भने पनि होइन, हामीले एउटा म रवि नै समर्थक हुँ भनेर म एक कुरो बोल्दाखेरि बोल्छु भन्दा पनि जस्तो जति पनि सहकारी पीडितहरू पनि छन् ती सहकारी पीडितले पनि न्याय पाउनु पर्यो होइन। कसले त्यहाँ ठगी गरेको छ होइन, त्यसलाई चाहिँ
मैले तपाईँलाई थोरै रोकेँ। तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुँदो रहेछ। अब तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेले न्याय पाएनन् भने न्याय मरेको रहेछ भनेर भन्दै हुनुहुन्छ होइन। रवि लामिछानेले न्याय पाउँदा न्याय मरेको, अनि न्याय नपाउँदा न्याय मरेको, न्याय पाउँदा चाहिँ न्याय नमरेको, यो कस्तो भयो त? यो तर्क भयो त?
नै मैले भन्न खोजेको कसै यदि साँच्चीकै मैले भने म कसैको अन्धभक्त पनि होइन, रविले पनि यदि गलत नै गरेको छ, साँच्चीकै उसले सहकारी नै ठगेको छ भने चाहिँ हामीभन्दा अब त्यत्रो अदालत छ होइन, अदालतको न्याय मरेको छैन भनेदेखि होइन, उसले ठगेको छैन भने उसलाई अन्य भनौँ न कानुन रूपले उसलाई कारवाही नै हुन्छ।
हजुर हजुर।
यदि गरेको छैन र कुनै अब राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि उसलाई पटक पटक यस्तो गरेर कुनै गिरोह एउटा लागेर नै उसलाई फसाउने उद्देश्यले गरिएको छ भने त्यहाँ चाहिँ नि न्याय मर्नु हुँदैन है भन्ने हो कि हाम्रो चाहिँ
अब विगतको दिनमा हेर्ने हो भने कास्की जिल्ला अदालतबाट त उहाँ धरौटीमा जसरी धरौटीमा रिहा हुन आदेश आएको छ, उहाँ रिहा हुनु भएको छ। अब त्यो त एउटा न्यायको प्रक्रिया हो, जसरी प्रकृति हुन्छ नि यसरी गर्दै जानुपर्ने कामहरू हुन्छ। यसमा तपाईँहरू सडकमा आएर न्यायले यस्तो फैसला गर्ला, सडकमा नआउँदा अर्को फैसला गर्ला भन्ने त होइन होला नि त, होइन र?
नै। त्यस्तो हामी अब सडकमा आएर बोल्दैमा पनि उसले रविले न्याय पाउने र नबोल्दैमा न्याय नपाउने होइन होइन। त्यही त भने न्याय यदि मरेको छैन भने र रविको पछि कुनै गिरोह लागेको छैन, त्यहाँ पैसाको चलखेल भएन भने चाहिँ नि रविले न्याय पाउँछन्, उनी निर्दोष छन् भने होइन। रविलाई सिद्ध्याउनै पर्छ भने जुन गिरोह लागिरहेको छ सिद्ध्याउने हेतुले पहिलादेखि नै लागेको छ भने रविले चाहिँ न्याय पाउँदैन छ नि भाइ।
को गिरोह अघिदेखि भन्दै हुनुहुन्छ, को भनिदिनु न त?
यस अहिले नेपालका राजनीतिक दलहरू पार्टी पदका लागि होइन उनीहरूले जे पनि गर्न हुने, हामीले इतिहास हामीले जे देखिरहेछौँ बुझिरहेछौँ त विगतदेखि अहिलेसम्म पनि कति हामी जनताहरू हामी कति पीडामा छौँ होइन। अहिले पनि कस्ता कस्ता रविभन्दा पनि महाठगीहरू भ्रष्टाचार गर्ने कति छन् कति छन् क्या है। शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ, शेरबहादुर देउवा मेरो जिल्लाको मान्छे हो, डडेलधुराको जिल्लाको आर्जु हाम्रो जे होस् मैले चिन्छु राम्रोसँग। उनीहरूले कति भ्रष्टाचार गरे, उनीहरूसँग सम्पत्ति कति छ, लेखा जोखा छैन, भाइ भतिजा सबैसँग छ होइन। ल सहकारी ठगीमा उनीहरूको नाम मुछेला नमुछेला आफ्नो ठाउँमा छ, तिनीहरूको के गर्नु पर्यो भने सबैको समान रूपमा हुनु पर्यो होइन। एउटै व्यक्तित्वको पछि यसरी लागिरहँदाखेरि कतै राम्रो उद्देश्य बोकेर केही गर्छु भन्ने मनसाय लिएर आएको छ भनेदेखि उसले पनि हो कि भनेर पनि त न्यायले पनि आफ्नो कामलाई अगाडि बढाउनु पर्यो कि कसैको पनि पूर्वाग्रह आग्रहमा आएर काम गर्नु भएन, न्यायकै अनुसार चाहिँ नि अगाडि बढ्नु पर्यो भन्ने हो कि मेरो कुरा चाहिँ।
ए भनेपछि तपाईँको विचार चाहिँ रवि लामिछानेमाथि चाहिँ राज्य नै लागेको छ फसाउनको लागि हो?
राज्य नै लागेको छ भने मलाई चाहिँ त्यस्तो लाग्छ भाइ, हो सिद्ध्याउनै लागेको छ, कसरी हुन्छ उसलाई चाहिँ यहाँबाट निकाल्नै पर्छ भन्ने हिसाबले पुरै गिरोह नै एकदमै मिलिमत्तमा मिलेर लागेका छन्। मैले धेरै राजनीति त बुझ्दिनँ, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
खै डिबिआर
गयो माथि।
कहाँ देख्यो डिबिआर?
ओ सिँढीमा कस्तो गाह्रो भयो खिच्न यार।
कहाँ गयो त्यसो अर्को बुढो बुढामा लिएर कहाँ यी सबै हुन् क्यारे सरकारी वकिलले सबै हुन्। मेन चाहिँ त्यही हो। लेन्स ठोकिरह यार, लेन्स ठोकिरह।
त्यो यार
गाडी निकाल। बाटो त छ घरमै, उताको अन्डरग्राउन्डको बाटो छ, तर लग्दैन यहीँबाट। जेलमा त गाह्रो हुन्छ, सक्छु।